आजको हाम्रो यो भिडियोमा चाहिँ हामीले जाँदैछौँ नेटफ्लिक्सको अल्टरनेटिभको लागि है त। नेटफ्लिक्सको अहिले धेरै डिमान्ड बढिरहेको छ लकडाउनको बेला होइन, त्यही भएर चाहिँ I came up with a quick idea to share this link with you guys। चाहिँ मैले यो लिङ्क चाहिँ राखिदिन्छु है, तल डिस्क्रिप्सनमा राखिदिन्छु। यो लिङ्क छ। अनि मैले यो एपलाई इन्स्टल गरेर पनि हेरिसकेँ। Let me show you. So यो चाहिँ नेटफ्लिक्स चाहिँ नभएर ट्र्याक टिभीको चाहिँ या कुनै यफ मुभिज जस्तै अनलाइन ब्राउज गर्ने, मुभी ब्राउज गर्ने वेबसाइटको चाहिँ म यफ मुभिज भन्ने बोनस लिङ्क पनि राखिदिन्छु है त। त्यहाँ yfmovies.wtf गयो भने पनि एकदम राम्रो मुभी छ, 10 वर्षदेखि त्यो सर्भर एक्टिभ छ है। अनि ओपन बाई डिफल्ट गरौँ, मुभिज गरौँ है त। सो let us see है, सबै मुभिजहरू छ यहाँ है यी। अनि अहिले इन्टरनेट अलिकति स्लो होला सबैकोमा, किनभने अब एकदम एकदम म्यासिभली युज भइरहेको सबैको घरमा होइन, त्यही भएर इन्टरनेट स्लो नै हुन्छ होला। तर पनि यसमा मुभिजहरू छ है, डाउनलोड पनि गर्न मिल्छ, प्लस लाइभ हेर्न पनि मिल्छ, वाच पनि गर्न मिल्छ है त। अनि मेरोमा पनि त्यस्तो फास्ट भइरहेको चाहिँ थिएन। 2020को मुभीहरू पनि छ है। यो पनि मैले धेरै भएको छैन योवाला एप युज गरेँ। नेटफ्लिक्स भनेर राखेको छ, तर यो नेटफ्लिक्स नै चाहिँ होइन, तर नेटफ्लिक्सको समहाउ अल्टरनेटिभ जहाँ सिरिजहरू वाच गर्न मिल्छ होइन, अनि अरू कुराहरू वाच गर्न मिल्छ। So that's why I made this quick video है त। Thanks for coming. So क्विकै छ है, सिधै खुल्यो होइन, काम कुरो भयो। फरवर्ड हुन चाहिँ पक्कै पनि टाइम लाग्छ होला सिक हुन होइन यो बेलामा, तर जस ओपनिङ टाइम चाहिँ राम्रै थियो है। अघि मैले ट्राई गर्दा यति फास्ट खुलेको थिएन। इन्टरनेट चाहिँ फास्ट हुनुपर्छ यो उसको लागि, युट्युबभन्दा फास्ट हुनुपर्छ है, किनभने यस्तो वेबसाइटहरूको सर्भर नेपालमा हुँदैन प्रायः है, त्यसैले स्लो हुने गर्दछ। यस्तो छ, यहाँ मेनुमा गएर हामी टिभी सो, HD release होइन, धेरै कुराहरू डिस्कभर धेरै हेर्न सकिन्छ, मुभिजहरू ब्राउज गर्न मिल्छ, सर्च गर्न मिल्छ है। Maybe I look for Matrix movie, Matrix movie पुरानो मुभी एउटा म ट्राई गरेर हेर्छु है त। सो there is Matrix, म्याट्रिक्सको सबै पार्ट छ है त। सो यसरी यो एप युज गर्न सक्नुहुन्छ। म त्यही यफ मुभिजको लिङ्क पनि राखिदिन्छु। Thanks for coming.